नमस्कार तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई विजयदशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ र राम्रोसँग बस्नुहोला भन्दै जुन यो 2082 सालको चाहिँ विजयदशमीले हामी सबैको रक्षा गरून् भन्दै आज म तपाईँहरू समक्ष केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम रहेको छ झरेनमान क्रमजी तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी समुदाय। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ जुन यो वन धर्मावलम्बीहरूले गरिने फैलुपुजा सम्बन्धी केही जानकारीमूलक भिडियो र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला तपाईँहरूले। र भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नुमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर नभुल्नु होला भन्दै आजको म अब लाग्दैछु आजको भिडियोको विषयवस्तुतर्फ। र हामी यो खेगी र छोगी भन्नेमा स्पष्ट छैनौँ। खेगी कसले भनिन्छ र छोगी कसले भनिन्छ र फैलुपुजा भनेको चाहिँ फैलु कसले गर्न मिल्छ र मिल्दैन, छोगीले फैलु गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू पज्यू वा ल्याप्री गुरुहरूलाई हालेर गरिने यो फैलुपुजा म तपाईँलाई यो जुन यो दृश्य तपाईँलाई देखाइरहेको छु। र किनभने मैले यो दृश्य तपाईँलाई देखाएर यो जुन केही कुराहरू भन्दाखेरि तपाईँहरूलाई स्पष्ट हुनसक्छ। र जुन यो हामी वन धर्मावलम्बी गुरुङहरू दुई थरीका हुन्छौँ। एउटा एक थरीका हुन्छौँ हामी छोगी, एक थरी हुन्छौँ हामी खेगी। किन यसरी खेगी र छोगी भयो त नि भन्ने कुराहरू म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। जुन यो खेगी भनेको चाहिँ पछ्यु वा ल्याप्री जुन वेद पढ्नुभएका र सिक्नुभएका जुन यो गुरुहरूलाई हामीले चाहिँ खेगी भनिन्छ र उहाँहरू खेगी नै हो। र उहाँहरूको चाहिँ जुन यो वेद पढिसकेपछि उहाँहरूले यो जुन फैलु स्थापना गर्नुपर्ने हुन्छ, फैलु चौँ, र फैलु स्थापना गरिसकेपछि उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ फैलु पूजा गर्नुपर्ने हुन्छ। र एउटा कुखुरा भाले किन नहोस् तर फैलु पूजा गर्नुपर्ने हुन्छ। र जुन यो फैलु पूजा गर्दाखेरि हामी जुन क्रम्जेहरूको चाहिँ फैलु कस्तो छ भने म्लो फैलु भन्ने छ, कालो फैलु। र कालो फैलुमा चाहिँ कालै पाठो भोग दिन पर्ने हाम्रो परम्परा संस्कार नै छ, यो परम्परा नै हो यो। र यो जुन खेगी नभएकोहरूको चाहिँ कुलेन पूजा हुन्छ। कुलेन पूजालाई कुखुराको भाले काटेर अथवा कुनै कलरको कुनै रङको जुन पाठो पनि पूजा गर्न सकिन्छ र जुन कालो नै चाहिन्छ भन्ने छैन। र यो जुन फैलु पूजा र कुलेन पूजामा धेरै फरक छ, तपाईँहरूले यो कुरा पनि बुझ्नुहोला। र फैलु पूजा भनेको चाहिँ खेगीहरूको भयो भने कुलेन पूजा चाहिँ जुन खेगीहरूको पनि हुन्छ र छोगीहरूको पनि, विशेष गरी छोगीहरूको कुलेन पूजा हो। र कुलेन पूजा भन्दैमा जुन यो फैलु स्थापना गर्न पर्ने हुँदैन। जुन मैले भनिसकेँ पजुर लेब्रेहरूले वेद पढिसकेपछि उहाँहरूको चाहिँ फैलु पूजा स्थापना गर्नुपर्ने हुन्छ र फैलु छेउ बुनेर जुन वर्षेनी उहाँहरूले चाहिँ केही पूजाहरू गर्नुपर्ने हुन्छ, दाजुभाइ मिलेर हुन्छ वा आफू एक्लै हुन्छ, फैलु पूजा गर्नुपर्ने हुन्छ। र तपाईँलाई यो जानकारी गराइसकेपछि तपाईँहरू अब चाहिँ बुझ्नुभयो होला। र म फेरि भन्न चाहन्छु कि जुन यो फैलु पूजा भनेको चाहिँ खेगीहरूको मात्रै हो भने छोगीहरूको चाहिँ कुलेन पूजा हुन्छ। र कुलेन पूजामा चाहिँ जुनै पनि कुखुरा भाले अथवा जुनै रङको चाहिँ पाठोहरू पूजा गर्न सकिन्छ। र जुन यो वन धर्मावलम्बीहरूको यो कुरो भयो। र अरू गुरुङहरूको जुन यो बुद्ध धर्म मान्ने गुरुङहरूको चाहिँ मैले केही कुरा गरिनँ। र यति भन्दै म यो छोटो भिडियोलाई बिट मार्दै यो बाँकी भिडियो तपाईँहरू समक्ष छोड्दै आज यो छोटो भिडियोलाई बिट मार्दै फेरि पनि तपाईँहरूबाट म अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहेँ। हस्त, धन्यवाद, नमस्कार, छाजेलो।
नेथो। ऊ त्यो माथिबाट कस्तो कस्तो देखेछ। ल तपाईँ परिवार यता हेरौँ त।
धेरै नै रहेछ त। 1 2 3 4 5।
मलाई रूपा लागेको मैले खिचिसकेँ अरे। ए मोमो खाने त कहिले थोप्री तारे।
छोटी आइज। ए सपना नि छ।
आऊ आऊ आऊ। रूपा त राम्रो हुन्छ नि नानी।
के खाइसक्यो अरे?
रक्षा हुन्छ।
केही हुन्न खाना खाएर।
नानीमा कति हो एउटा
यो त खानै खाएर लाउने हो त। हामीले नपाएर पो अहिले।
त्यो फेरि राति लाइसेन्स साइसेन्स छैन हुनु।
यहाँ मलाई।
अनि यहाँ दुईजना।
ख्याल भागवत बाल्नु पर्छ।
गोपी भेनालाई पनि हो।
स्या।
ल।
ए जय चेस। ल अब हामी दारी जुवा फुलिसक्यो रे के गर्ने?
अलिकति बस्छु है। हाँस भन्नु फुपू भन्नु, स्कुल छुट्टी भयो।
प्लाके कोदोको रौसी हो।
ए रगत हालिहालेन रगत। अझै के ढिक्री सानो ढिक्री अझै।
दाइ हो कि मेरो दाइ हो।
कतिजना छ? तिनजना।
आहा ल ल ल सुरु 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 प्रसाद। ल ल ल यो तपाईँहरूले हेर्दाखेरि भात जस्तो मान्यो होला, यो त प्रसाद हो, यो मासु हो, यो त कैदु। आज पूजाको प्रसाद। यो चाहिँ प्लाके गुरुङहरूको है।
स्याङ्जेल रोटी, स्याङ्जेल रोटी भिउना क्या छोला।
के रोटी रे? स्याङ्जेल रोटी। ए प्लाके गुरुङको प्लाके है।
लाग्यो यो के अरे स्याङ्जेल रोटी भिउन।
ल स्याङ्जा भन्दा यो अरू ठाउँमा चाहिँ यो लगभग यो रोटी हुँदैन, यो चाहिँ हामीले प्लाके भन्छ, कोही ठाउँमा प्लाप्लाके पनि भन्छ। र चाहिँ यो कोही ठाउँमा माने रोटी भन्छ, फेरि यो एक मान त हुँदैन हुन त। यो प्लाके नै हो।
कसले? गुरुवालाई पानी राख्ने है, छट्ट लाग्ने। मैले बनाएको।
अलिकति बस्छु है। हाँस भन्नु फुपू भन्नु, स्कुल छुट्टी भयो।
प्लाके कोदोको रौसी हो।
यसमा त चाहिन्थ्यो
ए रगत हालिहालेन रगत।
म
अझै के ढिक्री सानो ढिक्री अझै।
दाइ हो कि मेरो दाइ हो।
कतिजना छ? तिनजना।
आहा ल ल ल सुरु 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 प्रसाद। ल ल ल यो तपाईँहरूले हेर्दाखेरि भात जस्तो मान्यो होला, यो त प्रसाद हो, यो मासु हो, यो त कैदु। आज पूजाको प्रसाद। यो चाहिँ प्लाके गुरुङहरूको है।
स्याङ्जेल रोटी, स्याङ्जेल रोटी भिउना क्या छोला।
के रोटी रे? स्याङ्जेल रोटी। ए प्लाके गुरुङको प्लाके है।
लाग्यो यो के अरे स्याङ्जेल रोटी भिउन।
ल स्याङ्जा भन्दा यो अरू ठाउँमा चाहिँ यो लगभग यो रोटी हुँदैन, यो चाहिँ हामीले प्लाके भन्छ, कोही ठाउँमा प्लाप्लाके पनि भन्छ। र चाहिँ यो कोही ठाउँमा माने रोटी भन्छ, फेरि यो एक मान त हुँदैन हुन त। यो प्लाके नै हो।